कस्तो मानिससँग साथ गर्नु हुँदैन र कस्तो मानिससँग साथ गर्नुपर्छ भन्ने कुरा हामी यो वचनबाट सिक्नेछौँ। आज हामी बाइबलबाट हेर्नेछौँ हितोपदेशकको पुस्तक 13 अध्यायको 20 पदलाई हामी हेर्नेछौँ। हुन्छ, तपाईँहरूमध्ये कसैले निकाल्न सक्नुभएको छ भने पढिदिन सक्नुहुन्छ।
जो बुद्धिमान मानिसहरूसँग हिँड्छ ऊ बुद्धिमान हुनेछ, तर मूर्खको साथ लाग्ने मानिस नष्ट हुनेछ।
आमेन। अनि यो वचनले हैन स्पष्ट भनेको छ, हितोपदेश 13:20ले स्पष्ट भनेको छ। अनि जसले चाहिँ बुद्धिमान मानिससँग संगत गर्छ हैन, जसले चाहिँ ज्ञानी मानिससँग संगत गर्छ त्यो चाहिँ ज्ञानी हुन्छ, र जसले चाहिँ खराब मानिससँग हैन रिसालु मानिससँग संगत गर्छ त्यो चाहिँ त्यही जस्तै हुन्छ, रिस गर्ने नै हुन्छ भनेर भन्दछ हैन। आज त्यही भएर हामीले चाहिँ अनि खराब मान्छेसँग होइन र असल मान्छेसँग संगत गर्नुपर्छ। खराब मान्छेसँग संगत गर्दा चाहिँ हामी खराब हुन्छौँ भनेर चाहिँ भन्दछ हैन। अनि त्यसै गरी हामी हितोपदेश को पुस्तक 22 अध्यायलाई पनि हेर्नेछौँ। 22:24।
रिसाहा मानिसलाई मानिस साथी नबनाऊ अनि झसङ्ग रिसाउनेसँग नहिँड, नत्र त तिमीले त्यसका चाल सिक्छौ र आफ्नो प्राणलाई पासोमा पार्छौ।
कुन 24 टिबिएसबाट पढ्नु भएको
टिबिएस।
हितोपदेश 22:24।
छ।
गरम
त्यो टिबिएसबाट हो, एनबिएसबाट अलग छ। एनबिएसबाट पढिदिनु कसैले।
गरम मिजाजको मानिसलाई मित्र नबनाऊ, सितिमिति रिसाउने मानिससँग सङ्गत नगर।
सितिमिति रिसाउने मानिससँग संगत नगर हैन। गरम के अरे मिजाज, गरम भनेको एकदमै तातो हो हैन, एकदमै रिसालु मान्छे हैन, एकदमै रिसालु मान्छेसँग चाहिँ संगत नगर भनेको छ।
मिजाज।
अनि छिट्टै रिसाउने मानिसहरूसँग पनि संगत नगर भनेको छ हैन यसमा। अनि सितिमिति रिसाइहाल्ने मानिससँग संगत नगर भनेको हैन, किनभने हामी जस्तो मानिससँग संगत गर्छौँ हामी पनि त्यस्तै हुन्छौँ हैन। कसैसँग कोही झगडा गर्ने मानिस छ, कोही गाली गर्ने मानिस छ भने त्यो मानिससँग हामीले संगत गर्छौँ भने हामी पनि त्यस्तै भइहाल्छौँ। अनि कोही पनि मानिस केही नराम्रा खानेकुराहरू खान्छ भने हामी त्यो मानिससँग संगत गर्छौँ भने आज साथ गर्यो, भोलि साथ गर्यो, पर्सि साथ गर्यो, गर्दा गर्दै हामी त्यो मानिस जस्तै हुन्छौँ। किनभने अनि ऊ मानिस हाम्रो नजिकै बसेर नराम्रा कामहरू गरिराखेको हुन्छ, हाम्रो आँखाले त्यही देखिराखेको हुन्छ, अनि हामी चाहिँ अनि त्यतैतिर चाहिँ हाम्रो मन पनि लागिराखेको हुन्छ। अनि त्यो भएर हामी पनि त्यस्तै हुन्छौँ। त्यो भएर चाहिँ त्यस्ता मानिसहरूसँग संगत नगर भनेर भनिएको छ। 24:1लाई पनि हेर्नेछौँ हामी हितोपदेश।
24को खराब मानिसहरूप्रति डाहा नगर, न त तिमीहरूसँग हुने इच्छा नै गर। तिनीहरूसँग हुने इच्छा नै गर, न त नगर।
नगर, इच्छा नगर। यसमा यसरी लेखेको छ, दुष्ट मानिसको डाहा नगर, तिनीहरूसँग संगत गर्न इच्छा नगर हैन। दुष्ट मानिस, हामीले दुष्ट मानिसको संगत पनि गर्नु हुँदैन हैन। त्यो के अरे दुष्ट मानिसको डाहा पनि गर्नु हुँदैन भन्छ हैन। दुष्ट मानिस भनेको कस्तो मानिस हो? मूर्ख। अनि ऊ चाहिँ एकदमै नराम्रो हैन, एकदमै नराम्रा कामहरू गर्ने, एकदमै नराम्रो व्यवहार भएको, नराम्रो बानी भएको मानिसलाई चाहिँ दुष्ट मानिस भनेको छ हैन। अनि दुष्ट मानिससँग चाहिँ मानिसको चाहिँ डाहा नगर, अनि तिनीहरूसँग संगत गर्न इच्छा नगर। अनि हामीले चाहिँ त्यस्ता मानिसहरूसँग जो चाहिँ संसारका मानिसहरूसँग हैन, संसारिक मानिस एकदमै दुर्बल दुष्टतामा छन्, एकदमै अनि व्यभिचारमा छन्, एकदमै प्रभु यो के भन्छ एकदमै नराम्रा कामहरूमा लागिराखेका छन्, त्यस्ता मानिसहरूसँग संगत नगर भनेको छ हैन। त्यस्ता मानिसहरूसँग संगत गर्ने इच्छा पनि नगर भनेर बाइबलले भनेको छ। आज हामीले चाहिँ त्यस्ता मानिसहरूसँग संगत गर्ने इच्छा पनि हामीले राख्नु हुँदैन भनेर चाहिँ बाइबलले भनेको छ। अनि हामी कोरिन्थीको पुस्तक निकाल्नेछौँ यो समय फेरि।
9 देखि 9 र 11 लाई हामी हेर्ने।
व्यभिचारीहरूसँग सङ्गत नगर्नु भनी मैले तिमीहरूलाई एउटा पत्र लेखेँ। 11 पद। तर भाइ कहलिएर पनि यदि कोही व्यभिचारी वा लोभी वा मूर्तिपूजक वा गाली बक्ने वा मतवाला वा धुताहा हो भने त्यससँग सङ्गत नगर्नु भनी अब मैले तिमीहरूलाई लेखेको छु। त्यस्तोसँग खाँदै नखानु पनि।
अनि यहाँ चाहिँ 9मा यसरी लेखेको छ, मैले मेरो पत्रमा तिमीहरूलाई व्यभिचारको संगत नगर्नु भनेर लेखेको थिएँ, हैन। अनि हामीले बाइबलमा हेर्ने हो भने भर्खरै पनि हामीले हेऱ्यौँ, व्यभिचार गर्नेहरूसँग संगत नगर्नु भनेर चाहिँ भनिएको छ, हैन। अनि नराम्रा दुष्ट मानिसहरूसँग चाहिँ संगत नगर्नु भनेर चाहिँ भनिएको छ। अनि 10मा छ, त्यसको अर्थ यस संसारका व्यभिचारीहरू, लोभीहरू वा लुटुवाहरू वा मूर्तिपूजाहरूसँग बिल्कुलै संगत नगर्नु भनेको होइन, नत्र तिमीहरू संसारबाट नै निस्कनु पर्थ्यो। तर अब यो भन्दै गर्दा चाहिँ हामीले बाइबलमा फेरि संसारका मानिसहरूसँग संगत नगर्नु भन्दै गर्दा चाहिँ त्यहाँ चाहिँ विभिन्न विभिन्न किसिमका मानिसहरू छन्, होइन। व्यभिचारी त्यहीँ छन्, अनि लोभी त्यहीँ छन्, होइन, अनि रिसालु त्यहीँ छन्। अनि तर ती मानिससँग संगत नगर्नु भनेको होइन। तर हामी किनभने हामी संसारमा छौँ, त्यस्ता मानिसहरूसँग हाम्रो संगत हुन्छ नै। तर हामीले त्यस्तो मानिससँग संगत गर्दा गर्दै पनि के नगर्ने त, हामी चाहिँ त्यो मानिस जस्तो नहुने, होइन, सांसारिक मानिस जस्तो नहुने, अनि त्यो लोभी जस्तो नहुने, व्यभिचारी जस्तो नहुने, अनि रिसालु जस्तो नहुने, तर ती मानिसलाई चाहिँ कस्तो बनाउने त, आफू जस्तो, होइन, परमेश्वर जस्तो। अनि परमेश्वरको बाटोमा हिँड्ने मानिसहरू कस्तो हुन्छ, अनि कसैको लोभ गर्दैन, होइन, कसैको डाहा गर्दैन, कसैको ईर्ष्या गर्दैन, अनि कसैसँग व्यभिचार गर्दैन। अनि त्यस्तो मानिसलाई हामी ती मानिसहरूलाई बनाउन सक्छौँ। अनि त्यस्तो मानिससँग यदि सङ्गतै गर्ने होइन भने हामी के गर्नुपर्छ त, संसारबाट अलग हुनुपर्छ भनी भनेको छ। त्यो भएको कारण हामीले अनि ती मानिसहरूसँग सङ्गत गर्दै गर्दा पनि ती मानिसहरू जस्तै चाहिँ नहुने भनेर भनिएको छ, होइन, 11मा। तर यस्ताको सङ्गत नगर्नु भनेर मैले तिमीहरूलाई लेखेँ, जसले आफैलाई विश्वासी भाइ हुँ भनी भन्छ, तर वास्तवमा जो व्यभिचारी वा लोभी वा मूर्तिपूजक वा निन्दा गर्ने वा मतवाला वा लुटाहा हो, त्यस्तो मानिससँग त खानपिन नबस भनेको छ, होइन। अनि हामीले सङ्गत चाहिँ कस्तो मानिससँग नगर्ने अरे, जो चाहिँ आफैलाई विश्वासी हुँ त भन्छ, होइन, जो आफैलाई क्रिस्चियन हुँ भन्छ, तर त्यो मानिसको व्यवहार चाहिँ कस्तो छ त, संसारको जस्तो, होइन। त्यो मानिसको व्यवहार चाहिँ दुष्टतामा छ। अनि त्यस्तो मानिससँग चाहिँ सङ्गत नगर भनेको। जो चाहिँ म विश्वासी हुँ भन्छ, हप्तामा एक दिन चर्च आउँछ, बाँकी 6 दिन चाहिँ अनि दुष्ट कामहरूमा लाग्छ, होइन, जो चाहिँ संसारिक कामहरूमा लाग्छ, व्यभिचारमा लाग्छ, मतवालापनमा लाग्छ, अनि जो चाहिँ मूर्ति पूजाहरूमा लाग्छ बाँकी 6 दिनहरू। अनि एक दिन हप्ताको एक दिन सङ्गतिमा आएर चर्चमा आएर 2 घन्टा बसेर म चाहिँ विश्वासी हुँ भन्छ। अनि त्यस्ता मानिसहरूसँग चाहिँ सङ्गत नगर भनेर भनिएको छ, होइन। अनि त्यस्ता मानिससँग सङ्गत गर्नु हुँदैन भनेर चाहिँ यहाँ भनिएको छ। हामी अब अन्तिम पद हेर्नेछौँ, त्यही पहिलो कोरिन्थी 15:33 हामी हेर्नेछौँ। 15:33।
भरममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ।
हो, होइन, भरममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। अनि यो चाहिँ हामीलाई चेतावनी दिएको छ बाइबलले। अनि भरममा हामीले पर्नुहुन्न, होइन, हामी यो मानिस कस्तो हो भन्ने भरममा चाहिँ हामीले पर्नुहुन्न। अनि यो मानिस चाहिँ अनि कस्तो छ भनेर हामीले सोच्नमा पर्नुहुन्न। अनि त्यो मानिससँग रहँदै गर्दा चाहिँ हामीले अनि त्यो मानिसको भरममा पर्दा चाहिँ हाम्रो सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ, होइन। अनि जब हामी त्यस्तो मानिससँग सङ्गत गर्छौँ भने हाम्रो राम्रो चरित्रलाई पनि, यदि हामी राम्रो छौँ, होइन, हामी परमेश्वरमा एकदमै स्थिर छौँ, एकदमै विश्वासयोग्य छौँ भने तापनि हामी जब त्यस्तो मानिसहरूसँग हामी आफू अहिले भनेको जस्तै म विश्वासी हुँ त भन्छ, तर त्यसले विभिन्न कामहरू गर्छ, होइन, व्यभिचार, लोभ अनि ईर्ष्याहरू गर्छ। त्यस्तो मानिसहरूसँग हामीले सङ्गत गर्छौँ भने हामी पनि के हुनेछौँ त? त्यस्तै कहलाइनेछौँ। हाम्रो गाउँघरमा एउटा उखान छ, जस्ताको सङ्गत के भन्छ,
बालकको बालो सिंहको खेती जस्तै हो त्यो।
जस्तो जस्तासँग जस्ताको जस्तो साथी त्यस्तै व्यवहार होइन। हामी जस्तो मानिससँग सङ्गत गर्छौँ त्यस्तै हामी राम्रो भए तापनि हामीलाई चाहिँ त्यो मानिस जस्तै चाहिँ भन्छन् होइन। हामी जति राम्रो भए पनि, हामी जति राम्रो भए तापनि, जति राम्रा कामहरू गर्ने मानिस भए तापनि अनि ती बाहिरका मानिस देख्ने मानिसहरूले चाहिँ त्यो नराम्रो मान्छे जस्तै चाहिँ हामीलाई देख्छ होइन। अनि किनभने अनि त्यो मानिसको नराम्रो कामहरूले गर्दा हामीलाई पनि असर परिराखेको हुन्छ। त्यो भएको कारण चाहिँ अनि त्यस्ता मानिसहरूसँग सङ्गत नगर्नु भनेर चाहिँ हामीलाई भनिएको छ। आज हामीले त्यस्ता मानिसहरूसँग सङ्गत गर्नु हुँदैन जसले चाहिँ हामीलाई चाहिँ नराम्रा कामहरूतिर डोर्याउँछ, जसले चाहिँ हामीलाई चाहिँ हाम्रा जीवनमा चाहिँ अप्ठ्याराहरू पार्छ होइन, हाम्रो जीवनमा चाहिँ दुष्टताहरू ल्याउने काम गर्छ। त्यस्तो मानिसहरूसँग चाहिँ हामीले अनि सङ्गत गर्नु हुँदैन भनेर चाहिँ भन्छ। अनि हामीले सङ्गत गर्नु हुँदैन त्यस्ता मानिसहरूसँग जसले चाहिँ हाम्रो जीवनलाई चाहिँ व्यभिचारहरूतिर लैजान्छ। त्यस्ता मानिसहरूसँग चाहिँ हामीले सङ्गत गर्नु हुँदैन भनेर चाहिँ भनिएको छ।